नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 भाद्र 6 गते सोमबार, इस्वी सम्वत 2022 अगस्त 22 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, भाद्र कृष्ण पक्ष एकादशी तिथि, मृगशिरा नक्षत्र बिहान 9:19 रहनेछ। तदुपरान्त आर्द्रा नक्षत्र सुरु हुनेछ। वज्र योग, बालवकरण, आनन्दादि योगमा आनन्द योग रहेको छ। आज चन्द्रमा मिथुन राशिमा भ्रमण गर्नेछन्। आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज रुद्री पूजा र पसल शुभारम्भको लागि शुभ मुहूर्त छ। काठमाडौँमा सूर्योदय बिहान 5:38 भयो भने सूर्यास्त साँझ 6:34 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा काम गर्ने उत्साह र उमङ्गमा वृद्धि हुनेछ। भाग्यबलको सकारात्मक प्रभाव रहेको हुनाले गर्दाखेरि गरेका काम आँटेका कार्यहरूमा सिद्धि प्राप्त गर्न सकिने समय रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा आफूले गरेका प्रयत्नबाट दीर्घकालीन रूपमा फाइदा गर्न सकिनेछ। त्यसैगरी गरेका निर्णयहरू पनि अत्यन्तै भविष्यको लागि लाभदायक ठहरिनेछन्। मान सम्मान प्राप्त गर्न सकिने योग रहेको देखिन्छ भने जागिरमा पदोन्नति हुने, सरुवा हुने अथवा जागिर प्राप्त गर्ने योग पनि आजको दिनमा रहेको देखिन्छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा गरिएको कामबाट सफलता प्राप्त गर्नको लागि अत्यन्तै कठिन हुनेछ अथवा गरेका कामहरूबाट सन्तोषजनक नतिजा प्राप्त नहुने सम्भावना रहेको देखिन्छ। बोलीको कारणले गर्दाखेरि विवादमा पर्न सकिने सम्भावना रहेको हुन्छ भने आर्थिक अवस्था अथवा आर्थिक सङ्कटबाट पनि गुज्रिनुपर्ने समय रहेको देखिन्छ। त्यसैगरी यात्राको क्रममा आज कष्टकर अवस्था बेहोर्नुपर्ने अवस्था रहनेछ। त्यसैगरी आफन्तजनहरू अथवा इष्टमित्रबाट पनि उनीहरूले गरेको प्रतिबद्धता अनुसारको सहयोग प्राप्त गर्न नसकिने हुँदाखेरि आफ्ना महत्त्वपूर्ण कामहरूमा बाधा पुग्नेछ अथवा सिद्धि गर्नको लागि, पुरा गर्नको लागि अवरोध हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। मनमा सकारात्मक विचारहरू प्रवेश गर्नेछन्। गरेका कामले सार्थक नतिजा ल्याउनेछन्। अध्ययन अध्यापनको क्षेत्र, नयाँ खोज अनुसन्धानको क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हात पर्नेछ। त्यसैगरी आजको दिनमा स्वास्थ्य अवस्था पनि अनुकूल रहनेछ। न्यायिक निर्णय, अदालती फैसलाहरू पनि आफ्नो पक्षमा आउनेछन्। विभिन्न विवादहरू, मुद्दा मामिलाहरूबाट छुटकारा पाउन सकिने समय रहेको देखिन्छ भने पति पत्नीसँगको सहकार्यमा अथवा सहयोगबाट महत्त्वपूर्ण कामको सुरुवात हुनेछ अथवा थालनी हुनेछ। त्यसैगरी प्रेम जीवन पनि अत्यन्तै सुमधुर भएर अत्यन्तै आत्मीय रूपमा अगाडि बढ्नेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा खर्चमा अनावश्यक वृद्धि हुनेछ। कसैको लहै लहैमा लागेर कुनै पनि काम नगर्नुहोला, अन्यथा त्यसबाट हुने परिणामबाट पछि पछुतो हुने सम्भावना रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा शत्रुपक्ष सक्रिय भएर तपाईँका काम बिगार्नको लागि राख्नेछन्। त्यसकारणले उनीहरूबाट चनाखो भएर आफ्ना कामहरू पुरा गर्नुहोला। त्यसैगरी अध्ययन अनुसन्धानको क्षेत्र, खोज अनुसन्धानको क्षेत्रमा अथवा बौद्धिक क्षेत्रमा अवरोध सिर्जना हुने योग रहेको देखिन्छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा आय आर्जनको अवस्था अत्यन्तै गतिशील भएर अगाडि बढ्नेछ। व्यापार व्यवसायमा मुनाफाको स्थिति सिर्जना हुनेछ। त्यसैगरी भूमि, भवन, वाहन, जग्गा जमिन सम्बन्धी कारोबारबाट मनज्ञ रूपमा आर्थिक लाभ प्राप्त गर्न सकिने समय रहेको देखिन्छ भने पति पत्नीसँगको सहकार्य, दाम्पत्य जीवन र प्रेम जीवन अत्यन्तै सुमधुर ढङ्गबाट अगाडि बढ्नेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा सरकार पक्ष अथवा राज्य पक्षबाट मान सम्मान प्राप्त गर्न सकिने, आफूले गरेका कामबाट आत्मसन्तुष्टि प्राप्त हुने, त्यसै गरी सेवामूलक कार्यमा संलग्न हुने, धार्मिक समारोह, सांस्कृतिक गतिविधिहरूमा संलग्न हुने योग रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा मिष्ठान्न भोजन प्राप्तिको योग पनि रहेको देखिन्छ भने लामो समयदेखि भेट नभएका व्यक्तिहरूसँग, मित्रहरूसँग भेटघाट हुने अवसर पनि आजको दिनमा जोड्नेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन केही समय केही चुनौतीपूर्ण रहेको देखिन्छ। भाग्यबलको कमजोर प्रभाव रहेको हुनाले गर्दाखेरि धेरै मेहनतपछि मात्र थोरै उपलब्धि हासिल गर्न सकिने समय रहेको देखिन्छ। काम गर्ने उत्साहमा कमी आउनेछ। अशुभ खालका समाचार, अप्रिय खालका समाचारहरू सुन्नु पर्दाखेरि मन अत्यन्तै निराश हुनेछ, व्यथित हुनेछ, दुखित हुनेछ। त्यसैगरी आजको दिनमा घर अथवा घर परिवारमा पनि विभिन्न खालका समस्याहरू अथवा असमझदारी, वाद विवादहरू बढेर जानेछन्। त्यसैगरी प्रेम जीवनमा पनि कुनै न कुनै खालको सङ्कट देखा पर्नेछ अथवा असमझदारी, सम्बन्धमा फाटो देखा पर्ने समय रहेको देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा बोल्दाखेरि अत्यन्तै संयमित र विचार पुर्याउनु पर्ने हुन्छ। बोल्दाखेरि अत्यन्तै नजिकका व्यक्तिहरूसँग पनि झगडा हुने, प्रेम जीवन पनि बोलीको कारणले गर्दाखेरि सङ्कटमा पर्ने समय रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा निर्णय गर्ने क्षमता अथवा के गरौँ के नगरौँ भन्ने खालको अत्यन्तै द्विविधाग्रस्त अवस्थाबाट मन विचलित हुनेछ। त्यसैगरी आजको दिनमा गर्दै नगरेको कामको आरोप आउन खेप्नुपर्ने सम्भावना रहेको देखिन्छ भने कार्यक्षेत्रमा पनि विवाद उत्पन्न हुनेछ। त्यसैगरी आजको दिनमा गरेका कामहरू पनि राम्रोसँग पुरा हुन नसक्ने अवस्था रहेको देखिन्छ र भाग्यबलको पनि कमजोर प्रभाव रहने अवस्था रहनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिनमा सहकार्यबाट गरिएका कामहरूबाट, साझेदारीबाट गरिएका कामहरूबाट मनज्ञ रूपमा लाभ प्राप्त गर्न सकिने समय रहेको देखिन्छ भने पति पत्नीसँगको सहकार्यमा अथवा सम्बन्धमा झन आत्मीयता वृद्धि हुनेछ। बिग्रिएका सम्बन्धहरू पनि सुमधुर भएर जानेछन्। त्यसैगरी आजको दिनमा शत्रु पक्षलाई नियन्त्रण गरेर उनीहरूका कदमहरूलाई रोकेर आफ्ना कामहरूलाई अगाडि बढाउन सकिने समय रहेको देखिन्छ। मुद्दा मामिलाहरूबाट छुटकारा प्राप्त गर्न सकिने समय रहेको देखिन्छ भने काम गर्ने जोस, जाँगर र उत्साहमा पनि वृद्धि हुनेछ। त्यसैगरी आजको दिनमा मन अत्यन्तै भावुकतामा केन्द्रित हुनेछ, कल्पनामा केन्द्रित हुनेछ। त्यस कारणले गर्दाखेरि आजको दिन अत्यन्तै रोमाञ्चक रूपमा व्यतीत हुने योग रहेको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा तपाईँका खुट्टा तान्नेहरू, तान्न खोज्नेहरू आफै परास्त भएर जानेछन्। स्वास्थ्य अवस्था अनुकूल भएर जानेछ। खर्चमा नियन्त्रण हुनेछ। दीर्घकालीन रूपमा प्रभावमा पार्ने कामको जग बसाउने मौका रहेको देखिन्छ भने गरेका कामको उचित मूल्याङ्कन हुनेछ। तपाईँका कामको तारिफ हुनेछ, प्रशंसा हुनेछ। त्यसैगरी बौद्धिक क्षमतामा पनि वृद्धि हुनेछ, निर्णय क्षमतामा पनि बढोत्तरी हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा आर्थिक सङ्कटले सताउनेछ। गरेका कामहरूबाट सन्तोष प्राप्त गर्न नसकिने अवस्था रहेको देखिन्छ भने उचित मूल्याङ्कन नहुने तपाईँका कामको सानो लापरवाहीको कारणले गर्दाखेरि ठुलो क्षति बेहोर्नुपर्ने अवस्था पनि रहेको देखिन्छ। त्यसैगरी बोलीको कारणले गर्दाखेरि पनि विभिन्न विवादहरूमा पर्नुपर्ने अवस्था रहनेछ। काम गर्ने उत्साहमा कमी आउनेछ। त्यसैगरी स्वास्थ्य अवस्था पनि कुनै प्रतिकूल भएर जाने योग रहेको छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा स्वास्थ्य अवस्था कमजोर रहनेछ। गरेका कामहरूमा विभिन्न खालका समस्याहरू, कार्ययोजनाहरू पुरा हुन नसक्ने अवस्था रहेको देखिन्छ। आँटे तकेका काममा अवरोध सिर्जना हुनेछ। त्यसैगरी साथीभाइहरूसँग वाद विवाद उत्पन्न हुनेछ। आश्वासन देखाउनेहरूबाट विश्वासघात हुने सम्भावना रहेको देखिन्छ। सानो लापरवाहीको कारणले गर्दाखेरि ठुलो क्षति बेहोर्नुपर्ने र खर्चमा पनि नियन्त्रण नहुने अवस्था रहनेछ। अनावश्यक क्षेत्रमा खर्च योगको अवस्था पनि रहनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गर्यौं र राशिफलमा बताइएको फललाई हाम्रो कर्मद्वारा, सकारात्मक कर्मद्वारा त्यसलाई थपघट गराउन सकिने अवस्था पनि रहन्छ। त्यसकारणले गर्दाखेरि कर्मप्रति प्रतिबद्ध रहेर सकारात्मक सोचका साथ यदि कुनै काममा अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँका ग्रहजन्य दोषहरू केही न केही रूपमा निवारण हुनेछन्, कुनै न कुनै रूपमा न्यूनीकरण हुनेछन्। यति भन्दै तपाईँको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।